के अरे नानीको लागि कुरा गर्नलाई उहाँहरू आउनु भएको छ, त्यही भएर तपाईँले चाहिँ केही कुरा गर्नुपर्ने छ।
ए हजुर, ए हुन्छ, भइहाल्यो।
हेलो अनि नमस्ते, मेलोडी नेपाल टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। हाम्रो यो मेलोडी नेपाल टिभीले विभिन्न व्यक्तित्व, कलाकार र विशिष्ट व्यक्तिहरूसँग कुरा भलाकुसारी गर्ने क्रममा आज हामी आएका छौँ। उहाँहरू हुनुहुन्छ नेपालकै एकदमै ठुलो रियालिटी सो एपी वानले कार्यक्रम सञ्चालन गरिरहेको रियालिटी सो बुगी बुगी का टप 7मा पर्न सफल कविता नेपाली बहिनी, जसलाई जन्म दिने बाबा आमासँग केही भलाकुसारी गर्न गइरहेका छौँ। यहाँहरूलाई हाम्रो मेलोडी नेपाल टिभीमा स्वागत छ।
नमस्ते, म कविता नेपालीको बाबा कमल नेपाली हुँ म। हजुर, धन्यवाद।
अनि यहाँ चाहिँ हजुर चाहिँ मम्मी हुनुहुन्छ होइन?
हजुर, म नमस्ते, म कविता नेपालीको मम्मी सूर्यमाया नेपाली।
भनेपछि तपाईँहरू यो काठमाडौँमा जुन अहिले यो स्ट्रगल गर्दै हुनुहुन्छ होइन, कति वर्ष भयो तपाईँहरू यो काठमाडौँमा स्ट्रगल गर्नुभएको?
भयो काठमाडौँमा हामी चाहिँ भयो 24 वर्ष जति भयो, 23-24 वर्ष भयो। 54 सालदेखिको हो होइन, 54 सालदेखिको हो। भन्दाखेरि कति वर्ष भयो हिसाब गर्नु, आफूलाई त पढ्न आउँदैन हेर्नु है।
तपाईँलाई थाहा छ कति वर्ष भयो भनेर?
त्यस्तै होला, के अरे 23-24 वर्ष त्यही हो।
23-24 वर्ष भयो।
हजुर।
यो 23-24 वर्षको पिरियडमा जुन तपाईँहरूले यो सङ्घर्ष गर्नुभएको छ होइन, तपाईँहरू यो के बुढाबुढी नै चाहिँ यसरी काम गरेर हिँड्नुहुन्छ कि अथवा चाहिँ उहाँ अङ्कल मात्र गर्ने, तपाईँ चाहिँ घरमै बस्ने गर्नुहुन्छ, के गर्नुहुन्छ?
म के अरे गर्नु त बाबाले नै गर्नुहुन्छ, कहिले कहिले म यसो बाबासँग मिलिजुली त्यही हो।
भनेपछि तपाईँले चाहिँ फुर्सदको टाइममा भ्याउँदाखेरि सहयोग गर्नुहुन्छ, नभए घर आएपछि काममै व्यस्त हुनुहुन्छ।
कहिलेकाहीँ सहयोग गर्छ, मैले नभ्याउँदाखेरि अब ऊ सन्चो हुँदैन होइन, सन्चो बिरामी छ, त्यही भएर चाहिँ म उसलाई काम नगर तिमी बस, मैले कमाएको पैसाले पुगिहाल्छ तिमीलाई, के अरे जति कमाउँछु त्यति नै हेरेर खर्च गरौँला, पुर्याउँला भन्छु म, त्यही हो। उनीहरू पनि हुन्छ भन्छ, के भन्नु
तपाईँलाई यो कामप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि नै छ भन्नु पऱ्यो। अब के गर्नु त होइन, काठमाडौँको ठाउँमा बाँचेर खानु गाह्रो छ, काम त एउटा न एउटा त गर्नै पऱ्यो। अब जागिर खाउँ भनेदेखि पढाइ लेखाइ छैन, के गर्ने है,
खाना लाउन प्रशस्त पुग्छ तपाईँलाई?
पुग्छै भन्नु पऱ्यो। अब के गर्ने, पुर्याउनु पऱ्यो नि, नपुग्यो भने पुर्याउनु पऱ्यो नि होइन त। अब
खासमा चाहिँ हामी यो एउटा मेलोडी नेपाल टिभी भन्नेबाट आएको हौँ होइन। तपाईँहरूलाई चाहिँ हामीले विशेष त हाम्रो कविता नेपाली बहिनी होइन, तपाईँको छोरी हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले नेपालको नम्बर 1 रियालिटी सो होइन, जुन एपी वान टेलिभिजनबाट प्रसारण हुन्छ होइन, त्यसको एउटा बिगी बिगी भन्ने एउटा चाहिँ डान्स कम्पिटिसनमा चाहिँ तपाईँकी छोरीको एकदम उत्कृष्ट टप 7मा पर्न सफल भएकी छिन् होइन।
सरलाई अलिकति ब्याक हुनु, अन्त सरलाई इन्टरभ्यू सरलाई अलिकति ब्याक हुनु भनिदिनु।
त्यही विषयमा तपाईँहरूसँग पनि केही भलाकुसारी गरौँ भनेर आएको। तपाईँहरूलाई यो विषयमा केही थाहा छ?
होइन, छोरीले मलाई के भनेको थियो भनेदेखि सोधेको थियो छोरीले होइन, बाबा बुगी बुगी होइन, त्यो पहिला के भनेदेखि कल्चर हाम्रो उसको नाम के अरे नामै होइन, के अरे
All in one.
All in one ग्रुपमा चाहिँ डान्स गर्नु जाँदो रहेछ छोरी, कल्चरमा जाँदो रहेछ। मलाई थाहा पनि थिएन क्या, मलाई थाहा पनि थिएन, जाँदो रहेछ। अनि गएपछि अनि 2 वर्ष जति गऱ्यो त्यसले त्यहाँ, 2 वर्ष जति गऱ्यो। अनि बुगी बुगी कार्यक्रममा आएर रहेछ, हामीलाई थाहा थिएन। अनि हामीलाई थाहा थिएन बुगी बुगी भनेको के हो कस्तो हो होइन, हामीलाई थाहा थिएन। अनि छोरीले बुगी बुगी डान्स के अरे कम्पिटिसन आएछ ड्याडी, म भाग लिन्छु, सिलेक्ट भयो भनेदेखि राम्रो हुन्छ भने क्या। अनि ठिकै छ, तिमीलाई राम्रो हुन्छ भने ठिकै छ, जाऊ होइन, जाऊ, राम्रो बाटोमा हिँड, नराम्रो बाटोमा नहिँड अनि छोरो भनेर मैले भनेँ होइन। अनि हुन्छ ड्याडी भने त्यसले। अनि नभन्दै उसले अहिले टिभीमा देखाउनु पाउँदाखेरि चाहिँ जस खुसी लाग्यो मलाई, राम्रो लाग्यो।
तपाईँ कविता नेपाली होइन, जुन तपाईँकी छोरीलाई जन्म दिने महान आमा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ छोरीको पहिलादेखिको बानी बेहोरा होइन कस्तो थियो, उनी बचपनमा कस्तो गर्थिन् र अहिले आएर चाहिँ कस्तो खालको छ उहाँको स्वभाव?
केही बताइदिनुहुन्छ तपाईँले?
अनि बच्चैदेखिको त्यो राम्रै थियो, अहिले पनि त्यस्तै हो। र बच्चैदेखिको के अरे सोझै थियो।
सोझो भन्दा पनि तपाईँले जसको उसलाई चाहिँ पहिल्यैदेखि नाच्न, गीत गाउन होइन, यस्तो
उसको
हजुर।
यस्तो कुरामा खुब चाहिँ इन्ट्रेस्ट थियो कि अथवा पछि आएर एकैचोटि अल इन वानसँग चाहिँ भेट भएपछि चाहिँ अनि डान्सर बनेको हो?
होइन, त्यो स्कुलको प्रोग्राम हुँदाखेरि चाहिँ नि अनि के अरे मम्मी म आज प्रोग्राममा नाच्छु डान्स गर्छु भन्थे सानो सानोमा। त्यो एक दुईचोटि गरेको थियो पहिला पनि स्कुलमा।
पहिला पनि एक दुईचोटि गरिसक्नु भएको थियो।
हजुर।
र अनि कविता बहिनीलाई जुन तपाईँहरूले चाहिँ सपोर्ट साथ दिइरहनु भएको छ होइन, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ जस्तो कि अब तपाईँले भोटिङ गर्ने कुराहरू हुन्छ होइन, यहाँ त तपाईँहरूलाई त अब थाहा नहुन पनि सक्छ, भोटिङ गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ अब यो रियालिटी सोहरूमा चाहिँ अब भनिन्छ होइन, अब अलिकति धेरै नै गाह्रो हुन्छ, आफ्नो मान्छे आफन्त भएन भने भन्ने कुराहरू पनि सुन्न पाइन्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर। त्यो त हो, पहिला त हामीलाई पनि गाह्रै थियो। अहिले यो हाम्रो यो के अरे विक्रम भाइ साथमा हुँदाखेरि धेरै सजिलो भएको छ हामीलाई। नजाने कुराहरू उहाँले सिकाउनुहुन्छ। त्यही हो।
विक्रम भाइ भन्नु होइन, उहाँ चाहिँ को हो खास विक्रम भाइ चाहिँ?
हाम्रो यो अल इन वान ग्रुपको लिडर हुनुहुन्छ।
कवितालाई त्यहाँ पुऱ्याउने चाहिँ विक्रम भाइको धेरै ठुलो हात छ भनौँ न।
भनेपछि विक्रम जीले गर्दा नै कवितालाई चाहिँ त्यो ठाउँसम्म पुग्न साथ र सपोर्ट भयो होइन। धन्यवाद। र अब म तपाईँहरूलाई अलिकता छुट्टै प्रसङ्गतिर लान्छु होइन।
हजुर
जुन यो तपाईँहरू काठमाडौँमा स्ट्रगल गर्ने क्रममा कविता बहिनी यहीँ जन्मिनु भयो कि अथवा उता गाउँमै जन्मेर पछि तपाईँहरू छिर्नुभयो?
होइन, यहीँ जन्मेको हो, यहीँ थापाथलीमै जन्मेको हो।
यहीँ जन्मेको हो।
के अरे गाउँ भनेको जम्मा जन्मेर त्यो जम्मा दुईचोटि मात्रै पुग्यो गाउँमा, त्यहाँभन्दा उता पुगेको छैन। यहीँ बसोबासै हो, त्यसको जन्मथलै यही हो, यहीँ ललितपुरमै हो, पाटन सुन्धारामै हो।
कविता बहिनीको चाहिँ बारेमा तपाईँलाई सोध्नु पर्दाखेरि होइन, अहिले जुन बुगी बुगी रियालिटी सोमा छ नि, त्योबाट जित्यो भने होइन, टप 1 भयो भने के के चाहिँ सुविधा छ, के के पुरस्कार पाइन्छ, के के चाहिँ हुन्छ तपाईँलाई त्यो बारेमा केही थाहा छ?
त्यस्तो केही थाहा भएन हामीलाई त, थाहा छैन।
तपाईँलाई?
अँ, थाहा छैन।
तपाईँलाई पनि थाहा छैन है। तपाईँको एउटै सन्तान हो?
हजुर,
एउटा मात्रै हो, छोरा भने पनि छोरी भने पनि त्यही, छोरा भने पनि छोरी भने पनि त्यही एउटा हो है। अब किन धेरै बच्चा जन्माएर पनि पाल्न सक्ने स्थिति छैन।
मामाको फुपू।
अब त्यही एउटालाई राम्रोसँगले गोडमल गऱ्यो भने त त्यो राम्रो बाटोमा हिँड्छ, उसको जिन्दगी बन्छ। आफूले त दुःख पाए पाए बच्चादेखि होइन, अब बच्चामै बाउ बित्यो आमा बित्यो होइन, मैले साह्रै दुःख पाएँ। आज मलाई बुढीले धेरै ठुलो साथ दिएको छ, बुढीको ठुलो हात छ मेरो, मलाई माया गर्छ बुढीले, बच्चाले सबैले माया गर्छ। म पनि त्यही हो, हाम्रो अब सानो सुखी परिवारै भन्नु पऱ्यो। अब काम यस्तो गरे पनि सुखी परिवारै भन्नु पऱ्यो, अब के भन्नु।
यहाँले जुन कुरा राख्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई म एउटा क्वेसन फेरि गर्न चाहन्छु होइन, जुन कविता बहिनी चाहिँ अहिले पनि पढ्दै हुनुहुन्छ कि अथवा पढ्न छाडिसक्नुभयो?
अहिले पनि पढ्दैछ। अहिले यो 12को जाँच थियो, अनि यो बुगी बुगीले गर्दाखेरि 12को जाँच दिनु पाएको छैन।
उहाँको कलेजको साथीहरू अनि त्यसपछि टिचरहरू होइन ले चाहिँ तपाईँहरूसँग फोन सम्पर्क गर्ने अनि त्यसपछि कविता बहिनीको बारेमा केही सोध्ने केही गर्नुहुन्छ कि हुन्न?
होइन, म अस्ति कलेजमा गएको थिएँ, अनि के अरे हेड सरसँग कुरा भएको थियो। अनि पहिला जाने बेलामा नि हेड सरसँग कुरा भएरै गएको हो। अनि हुन्छ अब पढाइ अब अहिलेको वर्ष नभए पनि अर्को वर्ष 12को जाँच दिनु चाहिँ पर्छ भन्नुभएको थियो।
अर्को वर्ष दिँदा पनि हुन्छ भन्नुभएको थियो। र अनि जुन यो अघि तपाईँले भन्नुभयो नि अल इन वान ग्रुपको चाहिँ विक्रमजीले चाहिँ धेरै सहयोग गर्नुभयो, त्यही कारणले पनि सहज भइरहेछ भन्नु भयो नि हजुरले।
एक दुई मिनट भोटिङ गरेर किनकि उहाँहरूको मिस्टेक सुधार्नु पर्ने हुन्छ नि त।
धेरै सहयोग त गर्नुभयो, के के कुरामा कसरी सहयोग गर्दै हुनुहुन्छ उहाँले?
अब भन्नु भन्दाखेरि यो डान्समा खुट्टा टेकाउने नै उहाँै हो होइन। अब त्योभन्दा के भन्नु पर्यो।
अहिले पछिल्लो चरणमा यो जुन यो बुगी बुगी रियालिटी सो छ नि, यसमा टप 7 पर्दा चाहिँ उहाँले तपाईँहरूलाई के फोन गर्ने अनि यसो गरेर हौसला प्रदान गर्ने होइन, अनेक चाहिँ केही गर्नुहुन्छ कि हुन्न?
हजुर। हरेक कुरा गर्नुहुन्छ, हरेक कुरा। अब आन्टी यस्तो हो यस्तो हो भनेर बुझाउनुहुन्छ।
अब हामीलाई थाहा छैन नि त, केही कुरा हामीलाई थाहा छैन होइन, केही कुरा थाहा छैन, हामी पढेको छैन।
तर हामीले
अब बुढी पनि त्यति पढाएको छैन, म त झन् स्कुलै टेकेको छैन बच्चादेखि नै, कसले पढाउनु है, अब पढाइ लेखाइ छैन हाम्रो, हामीलाई केही थाहा छैन। अब भोट गर्ने कसरी हो, कहाँ गएर गर्ने भोट, अब नेतालाई भोट गरेर जस्तो गरेर हुँदैन रहेछ यसमा। सबै विक्रम भाइले गर्नुहुन्छ कि यताउति, यस्तो अङ्कल यस्तो आन्टी भन्नुहुन्छ उहाँले। अब जस छोराले दिने भन्दा पनि बढी सपोर्ट गर्नुभएको छ उहाँले, त्यही भएर म छोरा भन्छु कि उहाँले चाहिँ।
अनि जुन तपाईँले आफ्नो मोबाइलबाट भोट गर्नुभएको छ कि छैन अहिलेसम्म छोरीलाई?
छ, मलाई के अरे ऊ भाइले नै सिकाइदिनु भएको, यसरी म्यासेज बस्नु जानुपर्छ आन्टी भनेर सिकाइदिनु भयो फर्स्ट टाइममा। अनि त्यसपछि गरेँ, अहिले पनि गरिरहेको, आज बिहान पनि गरेको, हिजो पनि गरेको।
छोरीलाई जिताउनको लागि भोट गर्दै हुनुहुन्छ है। अनि उहाँ अङ्कलले चाहिँ गर्दै हुनुहुन्छ कि हुन्न?
हजुर, अब दुईजनाले एकै ठाउँ गर्नु के गर्ने।
धन्यवाद। पक्कै पनि एउटा कविता नेपाली एउटा छुट्टै पहिचान बनाउन सफल भएकी एउटा कलाकार हुन् होइन, डान्सर हुन्। उहाँको चाहिँ एउटा अन्य कन्टेस्टेन्टको भन्दा पनि अलिक छुट्टै किसिमको चाहिँ पर्फर्म पनि रहेको छ। तपाईँहरूलाई भनेपछि खुसी लागिरहेछ छोरी त्यो ठाउँमा पुग्दा?
हजुर, खुसी लाग्छ।
हजुर सर, खुसी लाग्छ।
र अघि तपाईँहरूले भन्नुभयो नि जुन के अरे विक्रमजीको कारण अल इन वानको लिडरको कारणले गर्दाखेरि पनि हामीलाई सहज भइरहेछ भन्नुभयो होइन। उहाँ पनि यहीँ हुनुहुन्छ होइन, उहाँलाई पनि म फ्रेममा इन गराउँछु होइन, र उहाँसँग नि भलाकुसारी गर्छु। विक्रमजी,
हस्, धन्यवाद सबैजनालाई, नमस्ते। म विक्रम मलाकी।
यहाँ तपाईँको गुणगान त धेरै गाइसक्नु भएको छ होइन, तपाईँको पनि स्टुडेन्ट हो होइन, स्टुडेन्ट भन्दा पनि तपाईँ एउटा लिडरको हिसाबले पनि तपाईँकै आफ्नो ग्रुपको हो होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो जुन यो रियालिटी सोको टप 7मा चाहिँ कविता नेपाली पुग्दाखेरि कस्तो अनुभव भइरहेको?
अब कविता त्यहाँ पुग्दाखेरि अब अभियसली खुसी नै छु, तर उहाँहरूले जति नै मेरो प्रशंसा गर्नुहुन्छ होइन, त्यति चाहिँ म होइन, किनकि जति नै अब गर्नुभयो कवितालाई होइन, सबै दर्शकहरूको मायाले गर्दा हो। म एज अ जस्ट अब हुन्छ नि उहाँहरूलाई अब अलिकति भनौँ न त्यो अलिकति अन्यल भएको कुराहरूलाई मैले हेल्प गर्ने मात्र हो होइन। जति नै अब हुन्छ नि कविता अब टप 10बाट त्यहाँसम्म पुगेको छ अहिले, त्यो सबै दर्शकहरूको मायाले गर्दा हो।
तपाईँको ग्रुपमा काम गर्दाखेरि होइन, कविता नेपालीसँग त कविता बहिनीसँग तपाईँहरूले योभन्दा अगाडि पनि धेरै कामहरू गरिसक्नु भएको छ होइन, त्यो काम गर्ने क्रममा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँको एउटा टिमको लिडर भएको कारणले पनि तपाईँलाई म यो क्वेसन गर्दैछु।
काममा चाहिँ ऊ एकदमै अब उमेर त उसको सानै हो होइन, भर्खर बिचरा अब 17 वर्ष त भयो। अब एकदमै कामप्रति उसको जिम्मेवारी एकदमै राम्रोसँग निभाउँथ्यो क्या, त्यही भएर पनि हामीले उसलाई अब भनौँ न यो ठाउँमा आयो, जो एकदमै इमान्दारी साथ आफ्नो काम एकदमै मनदेखि नै गर्थ्यो। अब डान्समा पनि भन्नुपर्दा खास उसले त धेरै वर्ष लगाएको छैन नि त, त्यो फिल्डमा त भर्खर 2 वर्ष त हुन्ला, साढे 2 त्यस्तै भयो होला। अब यत्रो वर्षमा अब भनौँ न त्यत्रो उमेरमा त्योभन्दा अगाडि खेलाडी भयो एउटा, पछि आएर डान्स गर्यो। डान्समा पनि उसले थोरै समयमा धेरै डान्समा पनि एकदम आफूले आफूले सुधार गरेर अहिले त्यो ठाउँमा छ।
तपाईँले खेलाडी भन्नुभयो होइन, उहाँ खास के को खेलाडी हो?
हजुर। मलाई लागेअनुसार उसु भन्ने चाहिँ सुनेको थिएँ मैले। उसु ऊ चाहिँ बच्चैदेखि खेलेको रहेछ, 6-7 वर्ष कम्तीमा पनि 6-7 वर्ष चाहिँ खेलेको भन्ने चाहिँ बाबा मम्मीबाटै भन्नुभएको। लास्ट टाइम पनि उसको के अरे एसियन गेमको के अरे ऊ थियो अरे, त्यसमा चाहिँ इन्जर्ड भएर अब उसको प्रब्लम भएर चाहिँ ऊ जान सकेन भन्ने कुरा पनि सुनेको थिएँ मैले।
ए भनेपछि तपाईँलाई जुन कविता बहिनीसँग काम गर्दा त्यो चाहिँ एउटा चाहिँ आनन्द छुट्टै किसिमको महसुस हुन्थ्यो होइन?
हजुर एकदमै।
र यो अल इन वानका अन्य साथीहरू पनि हुनुहुन्छ होइन तपाईँको ग्रुपमा होइन, उहाँहरूले चाहिँ कसरी सपोर्ट गरिरहनु भएको छ तपाईँहरूको टिममै?
हजुर।
एज अ एउटा होलै टिम भएर सपोर्ट गरिरहनु भएको छ कि अथवा आफ्नो व्यक्तिगत हिसाबले चाहिँ फलानुले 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 एउटा छुट्टै छुट्टै टिमले चाहिँ गरिरहनु भएको छ,
सिधै भन्नुपर्दाखेरि टिमले नै गरिरहेछ। अब टिमले नै गरिरहेछ, अब खास त्यो पर्सनल त्यस्तो हिसाबले गरेको छैन, जस हामी सबै मिलेर सरसल्लाह गरिरहेको हुन्छ। अब कविताको लागि के गर्नुपर्छ यताउति गरिरहेको हुन्छ, त्यही अनुसारले गरिरहेको हुन्छ। खासै पर्सनल त्यसरी भन्दा पनि टिमलाई मिलेर अब हामीले जस्तै अब आज भोटिङ छ भने दिउँसो भेटेर सरसल्लाह गरेर सब मिलाएर।
त्यसरी गरिरहनु भएको छ है। खुसी लाग्यो विक्रमजी होइन, जुन तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको स्टुडेन्ट मात्र नभएर यहाँ कविता नेपालीको चाहिँ जन्म दिने बाबा आमा मात्र नभएर होइन, बाबा आमाको मात्र नभएर एउटा कलाकार भनेको राष्ट्रको गहना हो होइन, हामी सबैले माया गर्नु एउटा दायित्व पनि हो होइन।
हजुर।
र अन्तिममा तपाईँहरूले चाहिँ जुन कविता नेपालीलाई चाहिँ जिताउनको लागि चाहिँ होइन के गरिदियोस् चाहिँ जुन एउटा दर्शकहरूले होइन उसको फ्यानहरूले चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भनेदेखि अब दर्शकहरूकै माया पाएर चाहिँ मेरो छोरी त्यो ठाउँमा पुग्यो होइन। मेरो छोरी नभन्नु, अब यो नेपाल वर्ल्ड टुर सबैको छोरी भन्नु होइन। सबैले गर्दाखेरि चाहिँ कविता त्यो ठाउँमा पुग्नु सफल भएको छ।
म फेरि पनि के भन्न चाहन्छु भनेदेखि सबैलाई विदेशमा बस्ने, नेपालमा बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि कवितालाई भोटिङ गरेर जस भोट गर्नुहोला भन्छु। अब हाम्रो त्यत्रो अब भोट किन्ने चाहिँ हाम्रो क्षमता छैन, हामी यो गरिब मान्छे कसो कहाँबाट किन्ने भोट, पैसा छैन हामीसँग है। जनताहरूकै भरबाट हो, जनताहरूले नै अब त्यो ठाउँमा पुर्याउनु भएको छ, सबै तपाईँहरूकै हातमा छ सबै कुराहरू।
अनि यता मम्मी के भन्नुहुन्छ?
म पनि त्यही हो, अब हामी अब यही ज्यान काम गरेर भोट किनेर हाल्नु सक्दैन क्यारे होइन। अब त्यहाँसम्म त उहाँहरूले पुऱ्याउनु भयो भने अझै आशा छ लास्टसम्म पुऱ्याउनु हुन्छ भन्ने, त्यही भन्न चाहन्छु।
छोरीले जितेको देख्न चाहनुहुन्छ होइन?
एकदमै आफ्नो छोरीले जितेको चाहन्छु।
जितेको हेर्न चाहन्छु त्यो।
अनि हाम्रो विक्रमजीलाई कस्तो लाग्छ र के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
उहाँहरूलाई हृदयबाट एकदमै धन्यवाद, किनकि अब हिजोको कविता र आजको कविता जुन बनेको छ होइन, त्यो सबै उहाँहरूको हात हो। देश विदेशमा बिचरा अब जति अब भनौँ न काम नभए अब काम भएर कति टाइम हुँदैन नि त व्यस्तको कारणले गर्दा, त्यो हुँदा पनि उहाँहरूले अब राम्रो अब एउटा समय निकालेर भोट गरिराख्नु भएको छ। देश विदेशमा सम्पूर्ण अब नेपाली दाजुभाइहरूलाई पनि एकदमै धन्यवाद। प्लस अब अझै सहायता गर्दै जानु होला। अब अझै अब हेरौँ, भोटिङ चलिरहेको छ, प्रत्येक बिहिबार बेलुका 8 बजीदेखि शुक्रबार 12 बजीसम्म चल्छ। सो उसको कविताको नम्बर छ 0202 टाइप गरेर 35224225मा सेन्ड गर्नु होला। अनि अरू विदेशमा बस्नुहुनेहरूले चाहिँ एपी वानको एप डाउनलोड गर्नु भएर त्यहाँबाट चाहिँ आफ्नो जिमेल या फेसबुकबाट चाहिँ भोट गर्न सक्नुहुनेछ।
यो भोटिङ कोड चाहिँ तपाईँले एकचोटि फेरि प्रष्टसँग अलि बुझ्ने गरी भनिदिनु।
कविताको चाहिँ भोटिङ कोड चाहिँ 02 टाइप गरेर 35225मा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ।
अनि तपाईँको छोरीले जुन बुगी बुगीमा डान्स, बुगी बुगी डान्स रियालिटी सोमा चाहिँ भाग लिएकोदेखि होइन, अहिले के तपाईँहरूसँगै हुनुहुन्छ कि अथवा चाहिँ एपी वानकै चाहिँ क्लोज फ्यानमा हुनुहुन्छ?
हजुर उतै हो, उतै छ, यता आउनु मिल्दैन भन्छ त्यसले होइन। प्र्याक्टिसहरू धेरै बढी हुन्छ, आउनु मिल्दैन भन्छ त्यसले। त्यसले के भन्नु, अब अस्ति एकचोटि मम्मी बिरामी भएको थियो, मम्मी एकदम त्यो लास्टै उठ्नै नसक्ने भएर बिरामी भएको थियो। अनि त्यतिखेर चाहिँ फोन गर्दाखेरि त्यतिखेर फोन गरेर भेट्न आइपुग्यो। अनि भेट्न आयो, खुसी लाग्यो। अनि छोरी पनि उतातिर त्यस्तो ठाउँमा गइरहेको, हामीलाई जस आँखाबाट आँसु पनि झऱ्यो हाम्रो है। छोरी तिमी यस्तो ठाउँमा पुग्यो, मम्मी यस्तो छ भनेर म रुएँ, मम्मी पनि रुयो है। अनि छोरीले भनेको थियो, ड्याडी जे गर्नुहुन्छ मलाई दर्शकहरूले गरेर यो ठाउँमा पुगेको छु म, अझै पनि माया गर्नुहुन्छ मलाई भनेर चाहिँ छोरीले भन्यो है। अनि फेरि पनि अस्ति एकचोटि आएको थियो, जम्मा दुईचोटि आइपुग्यो भेट्नुलाई, भेटघाट हुन्छ, जे होस् खुसी लाग्छ। छोरी आउँछ, कुरासुरा गर्छ, सम्झाउँछ हामीलाई। ऊ त अब पढेको लेखेको छ नि त, बुझ्ने भइसक्यो नि त, बुझ्ने भइसक्यो। अनि उल्टा हामीलाई सम्झाउँछ उसले, हामीले सम्झाउनु पनि उल्टा हामीलाई सम्झाउँछ उसले, जे होस् खुसी लाग्छ।
अनि यता मम्मीलाई चाहिँ कस्तो लाग्यो छोरी भेट्न आउँदा?
अब छोरी भेट्न आउँदा त खुसी लाग्छ। अनि कान्छी अब यस्तो हो, तिमीहरूमा छुटेर बस्नु पऱ्यो भन्छ। तर टेन्सन नगर्नु मम्मी होइन, राम्रो गरी दबाई खानु, राम्ररी बस्नु भन्छ, मलाई सम्झाउँछ उल्टै।
अनि जुन तपाईँहरूलाई बाबा मम्मीलाई त भेट्नुभयो होइन, अनि हाम्रो अल इन वान ग्रुपमा पनि पुग्नुभयो कि भएन र हाम्रो विक्रमजीहरूसँग पनि भेटघाट भयो कि भएन बताइदिनुहोस् न।
हजुर।
अभियसली भेटाएको थियो अब, किनकि अब उसको टाइम धेरै हुँदैन नि त, त्यो थोरै टाइममा हामीलाई अब जो छोटो मिठो एउटा मिठो भेटघाट चाहिँ भएको थियो।
भेटघाट भएको थियो है। अनि के भनेर जानुभयो उहाँले?
अब उसले त त्यही हो दादा, अब यो ठाउँ पुगेको छ, अझै अब जसरी हुन्छ अब जे होस् भनौँ न, म पनि मिहिनेत गर्छु अनि दर्शकहरूले पनि साथ दिनुभयो भने अझै राम्रो गर्नुपर्छ भनेर गएको छ, त्यही पनि।
धन्यवाद, यहाँहरूको अमूल्य समयलाई मैले लिँदै होइन, तपाईँहरू काममा पनि व्यस्त हुनुहुन्थ्यो। मेलोडी नेपाल टिभीबाट पनि म के आह्वान गर्छु भने होइन, जति पनि तपाईँहरूले हेर्दै गर्नुहुन्छ होइन, उहाँहरूको एउटा चाहिँ मेहनत, आफ्नो छोरीप्रतिको चाहिँ माया मोह होइन लाई चाहिँ तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ साथ दिनुहोला, भोट गरिदिनु होला। एउटा कविता नेपाली भनेको एउटा छुट्टै ट्यालेन्ट भएको तपाईँहरूले हेरि पनि सक्नु भएको छ र हेर्न पनि सक्नुहुन्छ होइन। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले ल्याउनु भनेको हाम्रो आफ्नो राष्ट्रको लागि पनि गौरवको कुरा हो भन्दै म यो कार्यक्रमको बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।